वन्दनीय।
भन्ते कक्षा सुरु गर्नुहोस्।
ए हुन्छ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ अरहन्त सम्यक सम्बुद्धलाई सादर वन्दना। नेपाल बौद्ध परियत्ति शिक्षाको केन्द्रीय परीक्षा नियन्त्रक, यसैगरी विश्व शान्ति विहारको विहार प्रमुख श्रद्धेय बोधिज्ञान भन्तेलाई सादर वन्दना। आज पनि पालि 10 कक्षा पालि भाषा अवतरण कक्षामा सहभागी हुने सबैजनालाई मंगल मैत्री कामना छ। हामीले चाहिँ अस्ति 23औं अभ्यासको सुरुवातमा चाहिँ रोकेका थियौँ। आज 23औं अभ्यासदेखि गर्दैछौँ। सबभन्दा पहिले पालीबाट नेपाली भाषामा अनुवाद गर्ने भाग रहेको छ, त्यो हामी चाहिँ अनुवाद गरौँ। पहिलो वाक्य भनेको खज्ज भोज्ज लेय्य पेय्य वसेन चतुर्विधा होन्ति मनुष्याणां आहारा भन्ने वाक्य हो। यहाँ चाहिँ कीटक पद प्रयोग गरिएका धेरै शब्दहरू छन्। हामीले यसभन्दा अगाडि कीटक पद अथवा किच्च पदको बारे अध्ययन गरेका थियौँ। त्यसैले अभ्यासको लागि पनि किच्च पद प्रत्यय प्रयोग भएका धेरै शब्दहरू चाहिँ यसमा प्रयोग भएको छ। खज्ज, भोज्ज, लेय्य, पेय भन्ने सबै किच्च पद नै हो। अनि खाद धातुमा चाहिँ य प्रत्यय जोड्यो भने चाहिँ खज्ज हुने। यसरी चाहिँ किच्च प्रत्यय धेरै भएका शब्दहरू यहाँ प्रयोग भएको छ। खज्ज भनेको चाहिँ खाद्य भन्ने, खान योग्य भन्ने अर्थ है, खान योग्य, खान उचित भन्ने अर्थ खाद्य। भोज्य भनेको भोज्य, भोज्य भनेको भोग्न योग्य भन्ने अर्थ। अनि लेह्य भनेको चाट्न लायक अथवा लेह्य भनेर भनिन्छ, चाट्न लायक भनेर पनि भनिन्छ। पेय भनेको पिउन लायक अथवा पिउन उचित अथवा पेय भनेर पनि नेपालीमा पनि भनिन्छ। पेय। वसेन भनेको रूपमा, चतुर्विधा होन्ति मनुष्याणां आहारा। त्यहाँ मनुष्याणां आहारा भनेको मनुष्याणां भनेको मानिसहरूको, यो छठी बहुवचनमा प्रयोग भएको, छठी विभक्ति बहुवचनमा प्रयोग भएको छ। त्यसैले मानिसहरूको आहारा भनेको खाना, आहारा खाना, चतुर्विधा भनेको चार प्रकारका, चतुर्विधा चार प्रकारका होन्ती हुन्छन् भन्ने यसरी चाहिँ नेपालीमा अनुवाद गर्न सकिन्छ। अनि खज्ज, भोज्ज, लेय, पेय भन्ने सबै किच्च पदको रूपमा चाहिँ यहाँ आएको छ। खाद र य प्रत्यय जोड्यो भने त्यसलाई द र य जोड्यो भने ज भन्यो। अनि भोग भन्ने ठाउँमा पनि ग र य है लाई चाहिँ ज बनाइदियो। अनि लेह भन्ने ठाउँमा चाहिँ हरयलाई चाहिँ लेय। अनि पाय भन्ने ठाउँमा चाहिँ पा भनेको त्यहाँ चाहिँ पिउने भन्ने धातुबाट बनेको। यसरी चाहिँ खज्ज, भोज्ज, लेय, पेय भनेर रूप चाहिँ फरक भएर प्रयोग गरिने हुन्छ। फरक गरेर भिन्न अथवा चाहिँ फरक तरिकाले चाहिँ प्रयोग गरिने हुन्छ। त्यसैले फेरि एकचोटि भनौँ, खज्ज भनेको खाद्य अथवा खान योग्य, भोज्य भनेको चाहिँ भोज्य अथवा चाहिँ भोग्न योग्य, लेय भनेको चाट्न योग्य अथवा चाहिँ लेह्य, पेय भनेको पिउन योग्य अथवा चाहिँ पेय। वसेन भनेको रूपमा, मनुष्याणां भनेको मानिसहरूको, आहारा खाना, चतुर्विधा भन्ती चार प्रकारका हुन्छन्। भन्ती भनेको वर्तमानकालिक परस्पद प्रथम पुरुष एकवचन बहुवचन क्रियापद हो, बहुवचन है होन्ती। होती भनेको एकवचन, त्यसको बहुवचन चाहिँ होन्ती, त्यो हुन्छन् भन्ने अर्थ हुन्छ।
भन्ते यो लेयको चाहिँ के धातु चाहिँ कस्तो हुन्छ भन्ते यो लेय?
लिएको चाहिँ लेह भन्ने।
लेह।
अथवा चाहिँ लिह भनेर पनि भन्न सकिन्छ। लिह हो है, त्यसको चाहिँ लिह होइन, लिह, लिह भन्ने धातु, चाट्ने भन्ने अर्थमा है, लिह धातुबाट बनेको। त्यसो भए हामी दोस्रो वाक्यमा जाउँ। सचे मे गतत्थाने धीतु दोषो उपपज्जति तुम्मेहि सोधेतब्बो। सचे भनेको यदि, सचे यदि, मे भनेको मेरो अथवा मेरी, त्यसपछि लिनुपर्छ धीतु भन्ने शब्द, मे धीतु भनेर, धीतु भनेको छोरी, मे भनेको मेरी अनि धीतु भनेको छोरी, गतत्थाने भनेको गएको ठाउँमा, त्यहाँ चाहिँ गएको ठाउँमा भन्दाखेरि विवाह गरी गएको ठाउँ भन्ने अर्थ लिनुपर्छ। गतत्थाने त्यो शाब्दिक अर्थ चाहिँ गएको ठाउँमा हो, तर यहाँ मेरो छोरी गएको ठाउँमा भन्दाखेरि विवाह गरेर गएको ठाउँ भन्ने चाहिँ थाहा पाउनु पर्ने हुन्छ। त्यसैले ब्राकेटभित्र विवाह गरी भनेर राखेको छ, गएको ठाउँमा। गतत्थाने भनेको गएको ठाउँमा, दोषो भनेको दोष अथवा कुनै पनि गल्ती, कुनै पनि दोष, दोषो उपज्जति उत्पन्न भयो भने, उत्पन्न हुन्छ भने भनेर पनि लिन सकिन्छ। उत्पन्न भयो भने अथवा उत्पन्न हुन्छ भने, तुम्मेहि तिमीहरूले, तुम्मेहि तिमीहरूले सोधेतब्बो परीक्षा गर्नुपर्छ, सोधेतब्बो परीक्षा गर्नुपर्छ। यहाँ तब्ब भन्ने किच्च प्रत्यय चाहिँ प्रयोग भएको छ है। तब्ब भनेको पर्छ भन्ने अर्थ दिने प्रत्यय हो। फेरि भनौँ, सचे भनेको यदि, मे धीतु मेरी छोरी, गतत्थाने भनेको विवाह गरेर गएको ठाउँमा, दोषो भनेको कुनै पनि गल्ती अथवा दोष, उपज्जति उत्पन्न भयो भने अथवा उत्पन्न हुन्छ भने, तुम्हेही तिमीहरूले सोधेतब्बो परीक्षा गर्नुपर्छ। तब्ब प्रत्यय आयो भने त्यसको कर्ता पद तृतीय विभक्तिमा राख्नुपर्ने हुन्छ तब्ब प्रत्यय। त्यसैले तुम्हेही भनेको यहाँ तुम्ह शब्दको तृतीय विभक्ति बहुवचनमा चाहिँ प्रयोग भएको छ। फेरि भन्नु, सचे भनेको यदि, मे धीतु मेरो छोरी, गतत्थाने विवाह गरिगएको ठाउँमा, दोषो कुनै दोष अथवा चाहिँ गल्ती, उपज्जति उत्पन्न हुन्छ भने, तुम्मे तिमीहरूले परीक्षा सोधेतब्बो परीक्षा गर्नुपर्छ, त्यहाँ चाहिँ यसरी हेर्नुपर्छ भन्ने बुझ्नुभयो है पनि। तेस्रो वाक्यमा जाउँ। पतिकुले वसन्तिया नाम अन्तो अग्गि बहिन निहरितब्बो बहि अग्गि अन्तो न पवेशेतब्बो ददन्तस्यैव दातब्बं अददन्तस्स न दातब्बं सुखं भुञ्जितब्बं सुखं निपाजितब्बं। यो चाहिँ धम्मपद अर्थकथाबाट दिएको विशाखा वस्तु र चाहिँ विशाखालाई चाहिँ विवाह हुने अवस्थामा आफ्नो बुबाले चाहिँ दिनुभएको उपदेशहरू। पतिकुले भनेको पतिकुलमा अथवा श्रीमानको परिवारमा भन्ने अर्थ। पतिकुलमा, पतिकुले, पतिकुलमा अथवा श्रीमानको परिवारमा, वसन्तिया नाम बस्नेले, नाम भनेको निपात पद हो, त्यसको अर्थ चाहिँ नलिए पनि यो वाक्यमा चाहिँ कुनै हानि हुँदैन। यसमा चाहिँ वास्तविक रूपमा भन्ने चाहिँ भन्ने जस्तो नेपालीमा बस्नेले चाहिँ भनेको छ। वसन्तिया नाम बस्नेले चाहिँ, अन्तो अघि भनेको, अन्तो भनेको भित्रको, अन्तो भित्रको भनेको आफ्नो घर परिवारभित्रको है। अघि भने आगो, बहि भनेको बाहिर, न निहरितब्बो लैजानु हुँदैन। न निहरि, न भनेको नकारात्मक अर्थ, प्रयोग दिने चाहिँ यो निपात पद हो। न निहरितब्बो भनेको लैजानु हुँदैन। बहि भनेको बाहिरको, बाहिरको भनेको घर बाहिरको भन्ने अर्थ। अघि भने आगो, अन्तो न पवेशेतब्बो भित्र्याउनु हुँदैन। यहाँ चाहिँ आगो भन्ने अर्थ शब्दको अर्थ चाहिँ घरका कुनै पनि समस्या छ भने त्यो चाहिँ अन्तो अघि भयो, भित्रको आगो है। कुनै पनि घरमा समस्या छ भने त्यस्तो समस्या चाहिँ बाहिर लैजानु, घरबाट बाहिर लैजानु हुँदैन भन्ने। अनि बहि अघि भनेको बाहिरको कुनै समस्या छ भने त्यो समस्या प्रश्नलाई चाहिँ भित्र घरभित्र पनि लिएर आउनु हुँदैन भन्ने कुरा। अनि ददन्तस्स एव, ददन्तस्स एव भन्ने दुईटा शब्द जोडेर ददन्तस्सेव भनेर सन्धि भएर चाहिँ यहाँ प्रयोग भएको छ। ददन्तस्स एव भनेको दिनेलाई नै, दिनेलाई नै, एव भन्ने निपात पदको अर्थ नै भन्ने अर्थ यहाँ निश्चित अर्थमा प्रयोग हुन्छ है। ददन्तस्स एव भनेको दिनेलाई नै, दातव्यं दिनुपर्छ। अददन्तस्स त्यहाँ चाहिँ दिनेलाई भन्दाखेरि कुनै पनि सामान हामीले मद्दतको लागि दियो भने अनि पैसा नै भयो होइन, त्यसो दियो भने त्यो फिर्ता गर्नेलाई मात्रै ददन्तस्स भनेको फिर्ता दिनेलाई भन्ने अर्थ। अनि अददन्तस्स भनेको फिर्ता नगर्नेलाई भन्ने अर्थ। अददन्तस्स नदिनेलाई भन्ने शब्दको अर्थ चाहिँ फिर्ता नगर्नेलाई, हामीले दिएको सामान फेरि फिर्ता नदिनेहरूलाई भन्ने अर्थ। अददन्तस्स न दातव्यं दिन हुँदैन, दिन हुँदैन। सुखं भुञ्जितव्यं, सुखं भनेको सुखपूर्वक, भुञ्जितव्यं भनेको खाना खानुपर्छ अथवा चाहिँ भोजन गर्नुपर्छ भन्ने है। अनि सुखं निपाज्जितव्यं भने सुखपूर्वक सुत्नुपर्छ, सुखपूर्वक सुत्नुपर्छ। यहाँ चाहिँ सुखपूर्वक भोजन गर्नुपर्छ, खाना खानुपर्छ भनेको चाहिँ आफ्नो श्रीमानको घरमा गएपछि आफ्नो श्रीमानको बुवा आमाहरूले अथवा ज्येष्ठ सदस्यहरूले खाएपछि मात्रै खानुपर्छ भन्ने। अनि सुखं निपाज्जितव्यं भनेको सुखपूर्वक सुत्नुपर्छ भनेको चाहिँ आफ्नो सासु ससुराहरू होइन सुतेपछि मात्रै सुत्नुपर्छ भन्ने कुरा, सुखपूर्वक सुत्नु भनेको त्यसरी है लिनुपर्ने हुन्छ। फेरि एकपल्ट भनौँ, पतिकुले वसन्तिया नाम, पतिकुलमा अथवा चाहिँ श्रीमानको परिवारमा बस्नेले चाहिँ अन्तो अघि भित्रको आगो बहि बाहिर न निहरितब्बो लैजानु हुँदैन। बहि अघि बाहिरको आगो अन्तो न पवेशेतब्बो भित्र्याउनु हुँदैन अथवा भित्र ल्याउनु हुँदैन भन्ने। ददन्तस्स एव दातव्यं भनेको फिर्ता दिनेलाई नै दिनुपर्छ। अददन्तस्स न दातव्यं फिर्ता नगर्नेलाई दिन हुँदैन। सुखं भुञ्जितव्यं सुखपूर्वक भोजन गर्नुपर्छ अथवा चाहिँ खाना खानुपर्छ। सुखं निपाज्जितव्यं सुखपूर्वक सुत्नुपर्छ। यहाँ सबै क्रियापदको रूपमा आएको कितक पदहरूमा चाहिँ तब्ब प्रत्यय प्रयोग भएको छ। अनि त्यो तब्ब भन्ने प्रत्यय चाहिँ त्योसँग समान रूपमा प्रयोग भएको नाम पद अनुसार चाहिँ प्रयोग भएको पाइन्छ। अनि अघि भन्ने ठाउँमा तब्बो, अघि भनेको इकारान्त पुल्लिङ्ग शब्द भयो, त्यसैले तब्बो भनेर। अनि ददन्तस्स एव दातव्यं, त्यहाँ चाहिँ दातव्यं भनेर नपुंसकलिङ्गमा चाहिँ प्रयोग भएको छ। अनि सुखं भुञ्जितव्यं भन्ने ठाउँमा पनि नपुंसकलिङ्ग सुखं भुञ्जितव्यं, अनि सुखं निपाजितव्यं, यहाँ पनि नपुंसकलिङ्गमा सुखं जसरी छ त्यसरी नै तब्बं भनेर प्रयोग भएको छ। त्यसैले तब्ब भन्ने यो किच्च पद त्योभन्दा अगाडि प्रयोग हुने नाम पद जुन विभक्ति र जुन लिङ्गमा प्रयोग भएको छ, विशेष रूपमा लिङ्गमा अथवा वचनमा प्रयोग भएको छ, त्यही अनुसार चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यदि नामपद पुल्लिङ्गमा प्रयोग भएको छ भने तब्ब भन्ने शब्द पनि पुल्लिङ्गमा, अनि नामपद एकवचनमा प्रयोग भएको छ भने तब्ब भन्ने शब्द पनि एकवचनमा, अनि नामपद बहुवचनमा प्रयोग भएको छ भने तब्ब भन्ने शब्द बहुवचनमा नै प्रयोग हुनुपर्छ। लिङ्ग र वचन अनुसार तब्ब भन्ने यो किच्च पद चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको अर्थ पर्छ भन्ने अर्थ है। तब्ब भन्ने शब्दको अर्थ पर्छ भन्ने। त्यसो भए अर्कोमा जाउँ। सुदस्सं वज्जं अन्येसं अत्तनो पन दुद्दसं, एउटा गाथाको भाग हो यो। यो चाहिँ गाथा भएकोले यसमा कर्ता, क्रिया, कर्म मिलाएर चाहिँ लिनुपर्ने हुन्छ है। त्यसैले अन्येसं भन्ने शब्द सबभन्दा पहिले लिनुपर्ने हुन्छ। अन्येसं भनेको अरूहरूको अथवा अन्यहरूको, वज्जं भनेको दोष अथवा गल्ती, वज्जं भनेको कुनै कमी कमजोर, दोष अथवा गल्ती। अनि सुदस्सं भनेको देख्न सजिलो छ, सुदस्सं देख्न सजिलो छ। अत्तनो पन दुद्दसं, अत्तनो पन भनेको आफ्नो भने भन्ने अर्थ, आफ्नो भने। दुद्दसं भनेको देख्न गाह्रो हुन्छ भने। दुद्दसं, सुदस्सं, सुदस्सं र दुद्दसं। यहाँ सु र दु भनेको उपसर्ग रूपमा प्रयोग भएको छ। सु उपसर्ग, दु उपसर्ग। हामीले उपसर्गको बारे चाहिँ अध्ययन गर्दाखेरि यी दुई प्रकारको उपसर्गको बारे पनि हामीले उल्लेख गरेका थियौँ है। यो चाहिँ सानो एउटा वाक्य पात हो अथवा चाहिँ गाथाको भाग हो। फेरि भनौँ, अन्येसं अन्यहरूको, वज्जं भनेको दोष अथवा गल्ती, सुदस्सं भनेको देख्न सजिलो छ, देख्न सजिलो छ है। अनि अत्तनो पन आफ्नो भने, दुद्दसं देख्न गाह्रो छ भने, दुद्दसं देख्न गाह्रो छ। हामीले गर्नुपर्ने आफ्नो दोष छ भने त्यो सजिलैसँग देखेर त्यसलाई सुधार्नु पर्ने हो खास है। तर चाहिँ सामान्य स्वभाव चाहिँ आफ्नो चाहिँ कुनै पनि गल्ती छ भने त्यो देख्न र स्वीकार गर्न चाहिँ धेरै गाह्रो हुन्छ। अनि अरूहरूको आफूलाई मन नपराएको मान्छेहरूको कुनै पनि सानो भए पनि गल्ती छ भने त्यो चाहिँ देख्न सजिलो हुन्छ भन्ने कुरा। त्यसैले त्यसरी होइन कि काम गर्नुपर्ने, आफ्नो कुनै पनि गल्ती अथवा दोष छ भने त्यसलाई देखेर त्यसलाई सुधार्नुपर्छ। पाँचौँ वाक्यमा जाउँ। सचे यागु होति भाजनं धोवित्वा यागु उपनेतब्बा यागुं पीतस्स उदकं दत्त्वा भाजनं पटिग्गहेत्वा धोवित्वा पटिसामेतब्बं। सचे भनेको यदि, यागु भनेको यागु हामी जलपानमा खान्छौँ नि होइन, जलपान बनाउँदाखेरि यागु बनाउँछौँ, त्यही हो यागु भनेको है, जाउला जस्तो। यागु होति भने छ भने, होति भने छ भने, भाजनं भाँडा, भाजनं भाँडा, धोवित्वा धोएर, धोवित्वा धोएर, यागु भने यागु नै हो, उपनेतब्बा नजिक लानुपर्छ, नजिक लग्नुपर्छ। त्यो चाहिँ कसरी उपस्थान गर्ने भन्ने कुरा चाहिँ यहाँ उल्लेख भएको छ। कुनै पनि आफ्नो गुरु आचार्यहरूलाई कसरी हामीले चाहिँ उपस्थान गर्नुपर्छ भन्ने कुरा यहाँ। त्यसैले यदि यागु छ भने भाँडा धोएर यागु नजिक, यागु चाहिँ आफ्नो गुरुहरूको नजिक लगेर दिनुपर्छ भन्ने। अनि यागुं यागु पीतस्स भने पिएकोलाई, पीतस्स अथवा यहाँ चाहिँ आगन्तुकहरूलाई पनि भन्न सकिन्छ। आफ्नो विहारमा अथवा चाहिँ आफ्नो घरमा कुनै पनि अतिथिहरू पाहुनाहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ कसरी सत्कार गर्नुपर्छ भन्ने कुरो। यागुं यागु पीतस्स पिएकोलाई उदकं दत्त्वा पानी दिएर, उदकं भनेको पानी, दत्त्वा भनेको दिएर, यो चाहिँ दत्त्वा भनेको पूर्व क्रिया हो है, त्वा प्रत्यय प्रयोग भएको। भाजनं भाँडा पटिग्गहेत्वा, पटिग्गहेत्वा भनेको पनि पूर्व क्रिया नै हो, त्वा प्रत्यय छ यहाँ, स्वीकार गरेर अथवा स्वीकारेर भने।
भाँडा स्वीकार गरेर भनेको हामीले यागु राखेर दिएको भाँडा भन्यो। धोबित्वा धोएर, धोबित्वा भनेको पनि पूर्व क्रिया हो, त्वा प्रत्यय छ र धोएर। पटिसामे तब्बाङ भनेको उचित ठाउँमा राख्नुपर्छ भने, पटिसामे तब्बाङ उचित ठाउँमा राख्नुपर्छ, यहाँ तब्ब प्रत्यय छ है। यहाँ चाहिँ भाजनं भएकोले पटिसामे तब्बाङ, जस्तै भाजनं तब्बा नपुंसक लिङ्गीको एक वचनमा चाहिँ प्रयोग भएको छ। फेरि भनौँ, सचे यदि यागु होति, यागु छ भने भाजनं धोबित्वा भाँडा धोएर यागु उपनेतब्बा यागु नजिक लगेर दिनुपर्छ। यागुङ पीतस यागु पिएकोलाई उदकं दत्वा पानी दिएर भाजनं भाँडा पटिगहेत्वा स्वीकारेर धोबित्वा धोएर पटिसामे तब्बाङ उचित ठाउँमा राख्नुपर्छ। छैठौँ वाक्यमा जाउँ। कालस्येव उत्थाय उपाहना ओमुञ्चित्वा दन्तकट्ठं दातव्यं मुखोदकं दातव्यं आसनं पन्यापेतव्यं। यहाँ पनि तब्ब प्रत्यय छ है, र तब्ब भनेको किच्च प्रत्यय हो है। कालस्येव भन्ने ठाउँमा कालस्य एव भन्ने दुईटा शब्द जोडेर चाहिँ कालस्येव भएको। कालस्य एव भनेको बिहान सबेर नै भन्ने अथवा बिहान सबेरै भन्ने। कालस्येव भनेको बिहान सबेरै, उठाय भने उठेर, उठाय उठेर, उपाहना जुत्ता, उपाहना भनेको जुत्ता, ओमुञ्चित्वा यो पनि पूर्वक्रिया हो, त्वा प्रत्यय छ त्यहाँ, ओमुञ्चित्वा भने फुकालेर, ओमुञ्चित्वा फुकालेर, दन्तकट्ठं भनेको दाँत माझ्नको लागि पहिले पहिले चाहिँ त्यो ब्रस छैन, ब्रसको आकारले प्रयोग गर्ने भने दतिवन हो है, त्यसलाई दन्तकट्ठं भनिन्छ। दतिवन दातव्यं दिनुपर्छ। मुखोदकं, मुख ओदकं भन्ने दुईटा शब्द जोडेर मुखोदकं भएको, उदकं भनेको पानी, मुखोदकं भनेको मुख धुने पानी भन्ने, मुखोदकं मुख धुने पानी, दातव्यं दिनुपर्छ। आसनं भनेको बस्ने, बस्नको लागि आसन भन्ने, बस्ने ठाउँ अथवा चाहिँ बस्ने लागि आसन। पन्यापेतव्यं बिछ्याइदिनुपर्छ, पन्यापेतव्यं बिछ्याइदिनुपर्छ। फेरि भनौँ, कालस्येव भनेको बिहान सबेरै, उठाय उठेर, उपाहना जुत्ता, ओमुञ्चित्वा पुकालेर, दन्तकट्ठं दतिवन दातव्यं दिनुपर्छ। मुखोदकं मुख धुने पानी, दातव्यं दिनुपर्छ। आसनं बस्नको लागि आसन, पन्यापेतव्यं बिछ्याइ दिनुपर्छ। तब्ब भन्ने किच्च प्रत्यय पनि प्रयोग भएको छ। सातौं नम्बरमा जाउँ। नाहं तं गमनेन लोकस्य अन्तं ज्ञातय्यं दट्ठय्यं पत्तयन्ति वदामि। यहाँ ज्ञातय्यं, ज्ञातय्य, दट्ठय्य, पत्तय्य भनेको सबै कृतक पदको रूपमा प्रयोग भएको छ है। नाहं भन्ने ठाउँमा न अहं भन्ने दुईटा शब्द जोडेर नाहं भनेर सन्धि भयो। न भन्ने निपात पद हो है, त्यसपछि अहं छुट्याएर लिनुपर्छ। अहं भनेको म, अहं म, तङ भनेको त्यहाँ, तङ त्यहाँ, गमनेन भनेको गएर, गमनेन गएर, लोकस्य भनेको लोकको, यो संसारको अथवा लोकको, अन्तङ भनेको अन्त अथवा अन्त्य भन्ने अर्थ है, यो अन्त्य हुनुपर्ने, अन्त भनेको अन्त्य। अनि त्यसपछि यहाँ न लिनुपर्ने हुन्छ है, न ज्ञातव्य, न ज्ञातय्यं, ज्ञातय्यं भन्ने ठाउँमा चाहिँ न पनि प्रयोग गर्नुपर्छ। न ज्ञातय्यं थाहा पाउन सकिँदैन भन्ने, ज्ञातय्यं भनेको थाहा पाउन सकिन्छ, न ज्ञातय्यं भनेको थाहा पाउन सकिँदैन। अनि दट्ठय्यं भन्ने ठाउँमा पनि न निपात पद त्यहाँ सुरुमै भएको, नाहं भन्ने ठाउँमा भएको न चाहिँ यहाँ लिएर राख्नुपर्ने हुन्छ है। न ज्ञातय्यं न दट्ठय्यं, दट्ठय्यं भनेको देख्न सकिँदैन, न दट्ठय्यं भनेको देख्न सकिँदैन, न ज्ञातय्यं भनेको थाहा पाउन सकिँदैन।
अनि फेरि पत्तयं भन्ने पनि छ। पत्तयं भनेको पुग्न सक्छ भनेर, न पत्तयं भन्यो भने पुग्न सकिँदैन। त्यहाँ पनि न निपात पद प्रयोग गर्नुपर्छ। न पत्तयं पुग्न सकिँदैन इति भनी वदामि भन्छु। फेरि भनौँ, नाहं भन्ने ठाउँमा न र अहं भन्ने दुईटा शब्द जोडेर बनिएको हो। अनि अहं भनेको म, ताङ त्यहाँ, गमनेन गएर, लोकस्य यो लोक संसारको भनेको लोकको, अन्तङ भनेको अन्त्य, अन्त्य हुने ठाउँ, त्यो लोक चाहिँ कहाँबाट अन्त्य हुने भन्ने ठाउँ, त्यसको अन्त्य। न ज्ञातयं थाहा पाउन सकिँदैन, न दट्टयं देख्न सकिँदैन, न पत्तयं भनेको त्यहाँ पुग्न पनि सकिँदैन। इति भनी वदामि भन्छु। वदामि भनेको वर्तमानकाल क्रियापद हैन, परस्पद उत्तम पुरुष एक वचन वद धातुबाट बनेको है। आठौँ वाक्यमा जाउँ। पुण्यमाकाङ्खमानेन देय्यं होति विजानता। यो जातक कथाबाट लिएको, बिलारकोशी जातकबाट। पुण्यं आकाङ्खमानेन भन्ने दुईटा शब्द जोडेर पुण्यमाकाङ्खमानेन भन्ने शब्द बनेको। पुण्यं आकाङ्खमानेन भन्ने शब्दको अर्थ पुण्य मन पराएको भन्ने, पुण्य मन पराएको। त्यसपछि विजानता भन्ने शब्द लिनुपर्ने हुन्छ। विजानता भनेको थाहा पाएको व्यक्ति अथवा बुद्धिमान व्यक्ति भनेर पनि भन्न सकिन्छ। बुद्धिमानले, विजानता भनेको बुद्धिमानले, देय्यं भनेको दिनुपर्ने। यहाँ देय्यं भनेको पनि किच्च पदको रूपमा प्रयोग भएको छ। दिनुपर्ने, दिनुपर्छ भन्ने, दिनुपर्ने होती हुन्छ भनेको यहाँ दान दिनुपर्ने भन्ने आउँछ है। दिनुपर्ने भन्दाखेरि दान दिनुपर्ने, दान गर्नुपर्ने। पुण्यं आकाङ्खमानेन पुण्य मन पराएको, विजानता बुद्धिमानले देय्यं दिनुपर्ने होती हुन्छ भनेर दिनुपर्ने हुन्छ। अनि देय्यं भन्ने पनि अर्थ चाहिँ आउँछ, तर होती भन्ने अन्तिम क्रियापद पनि यहाँ प्रयोग गरिएको छ वाक्य सम्पूर्ण हुनको लागि। नवौं वाक्यमा जाउँ। महासमुद्रे असंख्येय मत्स्यकच्छपा अप्पमेय उदकराशि अगह्यानि बहूनि रतनानि च सन्ति। महासमुद्रे भनेको महासमुद्रमा, भनेको ठुलो समुद्रमा, असंख्येय भने असंख्य भनेको हामीले चाहिँ गन्नै नसक्ने आकार, असंख्य, असंख्य, असंख्येय असंख्य, मत्स्य कच्छपा, मत्स्य भनेको माछा, कच्छपा भनेको कछुवाहरू, मत्स्य कच्छपा भनेको माछा कछुवाहरू, यो समास पदको रूपमा चाहिँ प्रयोग भएको छ मत्स्य कच्छपा भनेर माछा कछुवाहरू। अनि अप्पमेय भनेको अप्रमाण, त्यहाँ चाहिँ प्रमाण नै छैन, धेरै भन्ने त्यो पनि अप्पमेय अप्रमाण। उदक राशि भनेको जलस्खन्द, त्यो पानीको राशि भनेको जलस्खन्द, उदक राशि जलस्खन्द। च भन्ने शब्द त्यसपछि लिनुपर्ने हुन्छ, त्यसको अर्थ र, च भनेको र, अगह्यानि भनेको लिन नसक्ने, गह्यानि भनेको लिन सक्ने, अगह्यानि भयो भने लिन नसक्ने। बहुनि रत्नानि भनेको धेरै रत्नहरू, जस्तै मणि हैन, धेरै प्रकारको त्यो रत्नहरू, धेरै रत्नहरू सन्ति हुन्छन्, सन्ति भनेको हुन्छन्। फेरि भनौँ, महासमुद्रे महासमुद्रमा असंख्येय असंख्य मत्स्य कच्छपा माछा कछुवाहरू अप्पमेय अप्रमाण उदक राशि जलस्खन्द च र अगह्यानि लिन नसक्ने, लिन हामीलाई सकिँदैन अर्थ। बहुनि रत्नानि धेरै रत्नहरू सन्ति हुन्छन् भन्ने हुन्छ, वचनमा हो हुन्छन् भनेर धेरै भएकोले चाहिँ बहुनि रत्नानि भएकोले। अनि मत्स्य कच्छपा पनि छ, सबै चाहिँ कर्तापदको रूपमा लिँदाखेरि बहुवचनमा आउँछ, त्यसपछि सन्ति हुन्छन् भनिन्छ। 10औं वाक्यमा जाउँ। उपज्झायस पच्छासमणेन होतब्बं नातिदूरे गन्तब्बं पत्त पर्यापन्नं पटिग्गहेतब्बं। उपज्झायस भनेको उपाध्याय, उपाध्यायको, उपाध्याय भने गुरु है, ठुलो गुरु भन्ने अर्थ है। आफ्नो आफूलाई चाहिँ अर्ती उपदेश दिने, अनुशासनमा राख्नको लागि आवश्यक अर्ती उपदेश दिने, हेरविचार गर्ने भन्नु पनि सकिन्छ। गुरु, उपाध्याय, उपाध्याय, उपाध्याय भने उपाध्यायको पच्छासमनेन भनेको पछि पछि लाग्ने श्रमण, उपाध्यायको उपस्थानको लागि, हेरविचारको लागि चाहिँ पछि पछि गएर भए पनि बस्नुपर्ने हुने, बस्नुपर्छ भन्ने। पच्छासमनेन भने पछि पछि लाग्ने श्रमण, होतब्बं हुनुपर्छ, होतब्बं हुनुपर्छ। उपाध्यायले चाहिँ पछि पछि गएर नै भए पनि हेरविचार गर्नुपर्छ, आफ्नो आवश्यक पदार्थ चाहिँ दिनुपर्छ, हेरविचार उपस्थान गर्नुपर्छ भन्ने। नाति दूरे गन्तव्यं, न अति दूरे भन्ने दुईटा शब्द जोडेर चाहिँ नाति दूरे भनेर भनेको, न अति दूरे भनेको धेरै टाढा, अति दूरे भनेको धेरै टाढा है, अति दूरे धेरै टाढा। अनि गन्तव्यं भन्ने शब्द जानुपर्छ भन्ने हो, न गन्तव्यं भनेको जानुहुन्न, अति दूरे न गन्तव्यं धेरै टाढा जानुहुन्न। अनि पत्त पर्यापन्नं पटिगहेतब्बं, पत्त पर्यापन्नं भनेको पात्रको मात्रा अनुसार। अनि पात्र हामी भिक्षाटन जाँदाखेरि पात्रमा दान दिएको पदार्थहरू कसरी स्वीकार्नुपर्छ भन्दाखेरि भोजन दान गर्यो भने त्यहाँ पात्रमा चाहिँ चिन्ह लगाएको हुन्छ माथि अलि नभर्ने गरिकन है। अनि त्यसरी चाहिँ चिन्ह लगाएको ठाउँसम्म मात्रै भन्ने अर्थ, पात्रको मात्रा भन्ने अर्थ है। पात्रको मात्रा अनुसार पटिगहेतब्बं स्वीकार्नुपर्छ। यहाँ पनि तब्ब प्रत्यय छ, तब्ब होतब्बं भन्ने ठाउँ पनि, गन्तव्यं भन्ने ठाउँ पनि छ, यहाँ पटिगहेतब्बं भन्ने ठाउँ पनि छ, स्वीकार्नुपर्छ। फेरि भनौँ, उपाध्यायस उपाध्यायको पच्छासमनेन पछि पछि लाग्ने श्रमण होतब्बं हुनुपर्छ। न अति दूरे गन्तव्यं, अति दूरे धेरै टाढा, न गन्तव्यं जानुहुन्न। पत्त पर्यापन्नं पात्रको मात्रा अनुसार पटिगहेतब्बं स्वीकार्नुपर्छ, पटिगहेतब्बं स्वीकार्नुपर्छ। यहाँ पनि तब्ब तब्ब प्रत्यय छ, पर्छ भन्ने अर्थ यसमा। 11 नम्बरमा जाउँ। सचे उपाध्याय जन्ताघरं पविसितु कामो होति चुन्नं सन्नेतब्बं मत्तिका तेमे तब्बा चीवरं पटिग्गहेत्वा एकमन्तं निक्षिपितब्बं है। यहाँ पनि फेरि उपाध्याय गुरु भन्तेको बारे चाहिँ उल्लेख भएको छ। सचे यदि, सचे यदि उपाध्याय भने उपाध्याय, जन्ताघरं भन्ने शब्दको अर्थ बाफ लिने ठाउँमा, बाफ लिने ठाउँमा भन्ने। पविसितु कामो प्रवेश गर्न मन परायो भने, पविसितु प्रवेश गर्न मन परायो भने चुन्नाङ यहाँ होति भन्ने ठाउँ चाहिँ मन पराउने हुन्छ भन्ने अर्थ नै हो। मन पराउनु भयो भने पनि है। चुन्नाङ सन्ने तब्बाङ, चुन्नाङ भनेको चूर्ण मिसाउनु पर्छ, सन्ने तब्बाङ भनेको मिसाउनु पर्छ, चूर्ण भनेको त्यो पहिले पहिले चाहिँ नुहाउनको लागि प्रयोग गर्ने एउटा प्रकारको पाउडर जस्तै चूर्ण है, त्यो नुहाउनुको लागि प्रयोग गर्ने चूर्ण, चुन्ना, चुन्न औषधिको चूर्ण पनि भन्न सकिन्छ, नुहाउनुको लागि प्रयोग गर्ने त्यस्तो चूर्ण चाहिँ सन्ने तब्बाङ मिसाउनु पर्छ। अनि मत्तिका भनेको माटो, मत्तिका माटो, तेमे तब्बा भनेको भिजाउनु पर्छ। या मत्तिका तेमे तब्बा, मत्तिका भनेको पनि स्त्रीलिङ्ग शब्द भयो, त्यसैले तब्ब शब्द पनि तब्बा भनेर आकारान्त रूपमा मत्तिकामा चाहिँ मत्तिका भन्दाखेरि आकारान्त छ, त्यसैले तब्ब भन्ने शब्दमा पनि तेमे तब्बा भनेर आकारान्तमा नै प्रयोग भएको छ, भिजाउनु पर्छ भनेर। चीवरङ भनेको चीवर, चीवरङ चीवर, पटिगहेत्वा भनेको लिएर, पटिगहेत्वा स्वीकारेर भन्ने अर्थ। अनि उपाध्याय गुरु चाहिँ कुनै ठाउँमा गएर बिहारमा फर्किनु हुँदाखेरि होइन, उहाँलाई चाहिँ नुहाउन आवश्यकता भयो भने त्यसको लागि चाहिँ व्यवस्था गरिदिनु पर्छ भन्ने कुरा, अनि उहाँको चीवर पनि लिनुपर्छ भन्ने। पटिगहेत्वा लिएर, एकमन्तङ भनेको एकातिर, एकमन्तङ एकातिर, निक्षेपितब्बङ राख्नुपर्छ, निक्षेपितब्बङ राख्नुपर्छ। यहाँ पनि चुन्नाङ भन्ने ठाउँमा नपुंसकलिङ्ग एक वचन, त्यसले तब्बङ भयो। मत्तिका भन्ने ठाउँमा स्त्रीलिङ्गको आकारान्त, त्यसैले तेमे तब्बा भयो। चीवरङ भन्ने शब्दमा चाहिँ त्यो पनि नपुंसकलिङ्ग एक वचन अङ आयो, त्यसैले निक्षेपितब्बङ भनेर तब्ब पनि तब्बङ भयो। फेरि भनौँ, सचे यदि उपाध्याय उपाध्याय जन्ताघरं बाफ लिने ठाउँमा पविसितुकामो प्रवेश गर्न मन परायो भने अथवा भित्र जान मन परायो भने चुन्नाङ नुहाउनुको लागि चाहिने चूर्ण सन्नेतब्बङ मिसाउनु पर्छ। मत्तिका माटो तेमे तब्बा भिजाउनु पर्छ। चीवरङ चीवर पटिगहेत्वा लिएर एकमन्तङ एकातिर निक्षेपितब्बङ राख्नुपर्छ। 12औं वाक्यमा छ भए तं सुत्वा इतरो भार्यं वतमे साहसिकं अननुच्छविकं कम्मं कतन्ति बाहा पग्गह्य कन्दन्तो अहोसि। तङ भनेको त्यो, तङ त्यो, सुत्वा भने पूर्व क्रिया सुनेर, त्यो सुनेर, इतरो भने अर्को एकजनाले, अर्को व्यक्तिले भन्ने, इतरो अर्को एकजनाले, भार्याङ वतमे साहसिकं, भार्याङ भनेको गह्रौँ, त्यसै नि गह्रो गम्भीर खालको भन्ने गह्रो, वत भनेको एउटा निपात पद हो, त्यसको चाहिँ भन्ने अर्थ है, वत गह्रो चाहिँ भन्ने। मे भनेको मैले है, मे भनेको मैले, भार्याङ गह्रो, अनि साहसिकं भनेको हिंस्रक, साहसिकं भनेको हिंस्रक, पालीमा साहसिकं भन्ने शब्दको अर्थ नेपालमा हिंसक भन्ने, धेरै वीर भन्ने अर्थ होइन यहाँ चाहिँ। नेपालीमा भए चाहिँ धेरै वीर विक्रमान्वित कार्यलाई चाहिँ साहसिक कार्य भनेर भनिन्छ नि होइन, धेरै धैर्य वीर्यपूर्वक गरेको कार्य। तर चाहिँ पालीमा साहसिक भनेको हिंस्रक भन्ने। अनि अननुच्छविकं भनेको अयोग्य भनेको, अननुच्छविकं अयोग्य, कम्मं भनेको कर्म, कतं गरेँ मैले चाहिँ होइन यस्तो उचित नभएको एउटा गम्भीर खालको हिंस्रक कार्य गरेँ इति भनेर भनी, बाहा भनेको दुईटै हात, बाहा भनेको दुईटै हात, पग्गह्य भनेको माथि उचालेर, पग्गह्य माथि उचालेर, खन्दन्तो अहोसी भनेको चिच्याएको रहेछ, खन्दन्तो चिच्याएको अहोसी रहेछ। खन्दन्तो भने कराएको है, कराएर चाहिँ कराएको रहेछ, चिच्याएको अहोसी रहेछ। अहोसी भनेको अतीतकालिक क्रियापद हो। त्यहाँ रहेछ भन्ने पनि त्यो अतीत अर्थ नै हो नि, रहेछ भने अहोसी चाहिँ अतीतकालिक क्रियापद। फेरि भनौँ, तङ त्यो सुत्वा पूर्व क्रिया चाहिँ सुनेर, इतरो अर्को एकजनाले, मे मैले, वत भनेको चाहिँ भन्ने अर्थ, भार्याङ गरौँ, अनि साहसिकं हिंस्रक, अननुच्छविकं अयोग्य, कम्मं कर्म, कतं गरे गरे, इति भनी, बाहा दुईटै हात, पग्गह्य माथि उचालेर, खन्दन्तो जिच्याएको अवश्य रहेछ। अहिले चाहिँ यो पालीबाट नेपालीमा अनुवाद गर्ने भाग सकियो। अनुवाद गर्नुभन्दा अगाडि यहाँ नयाँ शब्दहरू भनेर लेखिएको छ, त्यो सबभन्दा पहिले पढ्नु भए पनि अनुवाद गर्न सजिलो हुन्छ। यहाँ चाहिँ पालीको गाह्रो शब्दको अर्थ चाहिँ दिएको छ, पाली शब्दको नेपाली अर्थ। त्यो पनि पहिले पढ्नु भए पनि अनि अनुवाद गर्दाखेरि सजिलो हुन्छ।
भन्ते, यो तीन तीन राखेको चाहिँ के होला अर्थमा?
ए, यहाँ तीन तीन राखेको?
हजुर।
यहाँ चाहिँ एउटा नपुंसक लिङ्ग भनेर तेस्रो लिङ्ग अथवा चाहिँ इत्थीलिङ्ग, पुरुषलिङ्ग, इत्थीलिङ्ग, नपुंसकलिङ्ग छ नि, त्यसरी जनाउनको लागि हुनुपर्छ। यो चाहिँ
तीन भनेको नपुंसकलिङ्ग?
नपुंसकलिङ्ग हो। यहाँ चाहिँ तेमे तब्ब भनेर छ नि, होइन, यहाँ माथि तेमे तब्ब, तेमे तब्ब, तब्ब छ, अनि असंख्येय छ, अनुच्छविक छ, होइन, निहरितब्ब, लिङ्गको बारे जस्तो हुनुपर्छ मलाई पनि है। हो, तब्ब।
यहाँ पुल्लिङ्गको पु राखेको देखेँ, होइन, नपुंसकको पनि न देखेँ। यहाँ तीन तीन फेरि ऊ देख्यो, ऊ यो पटिकूलङमा नपुंसक न राखेको।
न पनि छ है।
न पनि छ।
तीन राखेको चाहिँ
गमनमा पनि न छ।
त्यो कीतक पद अथवा किच्च पद भन्ने अर्थमा, यो किच्च पद भन्ने अर्थमा होला सायद है। हो, किच्च पद। तपाईँ अग्गह्य भने पनि किच्च पद, अनुच्छविक भन्ने पनि होइन, इक प्रत्यय छ होइन, असंख्येय भन्ने ठाउँमा आकाङ्क्षमान, मान प्रत्यय छ। यो चाहिँ कीतक पद भन्ने अर्थ जनाउनको लागि हुनुपर्छ सबै। कीतक पद, भुञ्जितब्ब, सन्नेतब्ब, विजानन्त हो, कीतक पद भन्ने अर्थमै हो है। कीतक पद भन्ने अर्थमा हुनुपर्छ त्यो चाहिँ। भयो है। त्यसो भए अर्कोमा जाउँ। कीतक पद समावेश गरी पालि भाषामा अनुवाद गर्नुहोस् भन्ने है। नेपालीमा दिएको छ वाक्य, त्यसलाई चाहिँ पालि भाषामा अनुवाद गर्ने है। पहिलो नम्बरको वाक्य, हामीबाट दान दिनुपर्छ, अकुशल नगर्नुपर्छ, मैत्री वृद्धि गर्नुपर्छ। पर्छ, पर्छ भनेको छ, तब्ब भन्ने शब्दको अर्थ है, त्यो पर्छ भन्ने, तब्ब भन्ने किच्च प्रत्यय प्रयोग गर्नुपर्ने हुन्छ। हामीबाट भनेको अम्हेहि, हामीबाट अम्हेहि दान दिनुपर्छ भनेको दानं दातब्बं, दानं दातब्बं। अनि अकुशल भनेको अकुशलानि, बहुवचनमा छ है, अकुशलानि नगर्नुपर्छ भने न कातब्बानि। यहाँ अकुशलानि भनेर नपुंसकलिङ्गिक बहुवचन भएकोले तब्बलाई पनि त्यही अनुसार बहुवचनमा प्रयोग गर्नुपर्ने हुन्छ, तब्बानि भनेर प्रयोग भयो। दानं भन्ने ठाउँमा चाहिँ एकवचन छ, नपुंसकलिङ्ग, त्यसले दातब्बं, दानं दातब्बं, अकुशलानि कातब्बानि। अनि मेत्ता भन्ने ठाउँमा इत्थीलिङ्ग पद आकारान्त छ, त्यही आकारले वड्डेतब्बा, वृद्धि गर्नुपर्छ भन्ने ठाउँमा वड्डेतब्बा। यसरी तब्ब कीतक पद प्रयोग गर्दाखेरि, किच्च पद प्रयोग गर्दाखेरि लिङ्ग अनुसार र वचन अनुसार प्रयोग गर्नुपर्ने हुन्छ।
फेरि भनौँ, हामीबाट भने अम्मेही दान दिनुपर्छ, दानं दातव्यं। अकुशल अकुशलानि नगर्नुपर्छ, न कातब्बानि। मैत्री भने मेत्ता वृद्धि गर्नुपर्छ, वड्ढितब्बा। 2 नम्बरको वाक्यमा जाउँ। छोराछोरीहरूबाट आमा बुबाहरू वन्दना गर्न, पूजा गर्न र पालन पोषण गर्न योग्य हुनुपर्छ। छोराछोरीहरूबाट भने पुत्तधीतरेहि, पुत्तधीतरेहि आमा बुबाहरू माता पितरो, माता पितरो वन्दना गर्न, वन्दितुङ, पूजा गर्न, पूजितुङ, पालन पोषण गर्न र भनेको छ, पोषितुङ योग्य भनेको पटिरूपा हुनुपर्छ, भवितब्बा, भवितब्बा। नत्र भने यसरी पनि भन्न सकिन्छ, वन्दना गर्न योग्य वन्दनीय नै भन्न सकिन्छ। ईय प्रत्यय, नीय प्रत्यय प्रयोग गर्ने। पूजा गर्न पूजनीय, पालन पोषण गर्ने योग्य पोषणीय पनि भन्न सकिन्छ। यसरी पोषणीय, पोषणीय, पोषणीय भवितब्बा, वन्दनीय, पूजनीय च पोषणीय च भवितब्बा भन्ने पनि भन्न सकिन्छ है। अनि तेस्रो वाक्यमा जाउँ। देव र मनुष्य आदिहरूबाट सर्वज्ञ सत्कार गर्न योग्य, गौरव राख्न योग्य, मान्न योग्य हुनुपर्छ। देव र मनुष्य भनेको देव मनुष्य आदिहरूबाट भनेको देव मनुष्य आदि पनि भन्न सकिन्छ। देव मनुष्य आदि, देव मनुष्य पनि भन्न सकिन्छ। सर्वज्ञ सबन्यु, सर्वज्ञ सबन्यु सत्कार गर्न योग्य, सक्कातुङ गौरव राख्न योग्य, गरुकातुङ मान्न योग्य, मानितुङ पटिरूपो हुनुपर्छ, भवितव्यो हुनुपर्छ, भवितव्यो। देव र मनुष्य आदिहरूबाट देव मनुष्य र देव मनुष्य आदि सर्वज्ञ सबन्यु सत्कार गर्न, सक्कातुङ गौरव राख्न, गरुकातुङ मान्न, मानितुङ योग्य पटिरूपो हुनुपर्छ अनि भवितव्यो। योग्य भने धेरै ठाउँ भए पनि यो चाहिँ एउटा शब्द प्रयोग गर्न सकिन्छ, पटिरूपो भनेर। चौथौँ वाक्यमा जाउँ। 10 दिनमा गर्नुपर्ने काम उसको तर्फबाट 6 दिनमा भएको छ। 10 दिनमा भनेको 10 दिवसेही, 10 दिनमा 10 दिवसेही गर्नुपर्ने काम कर्तव्यं कम्मं, गर्नुपर्ने काम कर्तव्यं कम्मं उसको तर्फबाट भनेको तेन, उसको तर्फबाट तेन 6 दिनमा भनेको 6 दिवसेही, 6 दिनमा 6 दिवसेही भएको रहेछ भने भूताङ अहोसी, भूताङ अहोसी। फेरि भनौँ, 10 दिनमा 10 दिवसेही गर्नुपर्ने कर्तव्यं काम भने कम्मं उसको तर्फबाट तेन 6 दिनमा 6 दिवसेही भएको भूताङ रहेछ अहोसी। यहाँ पनि गर्नुपर्ने काम भन्दाखेरि कातब्बङ अथवा कत्तब्बङ पनि भन्न सकिन्छ, कातब्बङ पनि भन्न सकिन्छ, हैन? कत्तब्बङ अथवा कातब्बङ, कातब्बङ कम्मं है। पाँचौँ वाक्यमा जाउँ। निन्दनीय वचन बोल्नु हुँदैन भने गुरुहरूबाट शिष्यहरूलाई आवाज दिनुपर्छ। निन्दनीय भनेको गारह्या, या पनि यो ह्या भनेर चाहिँ यो भनेर चाहिँ कृतक पदको रूपमा प्रयोग भएको छ। वन्दनीय गारह्या वचन वाचा बोल्नु हुँदैन, न भाषितब्बा, न भाषितब्बा भनी भनेको इति, इति चाहिँ यहाँ इतिमा इ लोप गरेर सन्धि गरेर राख्नुपर्ने भएकोले भाषितब्ब इति भन्ने दुईटा शब्दमा तब्ब भन्ने शब्दमा भएको अन्तिम अलाई दीर्घ बनाएर भाषितब्बा बनाइदियो, इ हटाएर टी, किन भन्दाखेरि त्यसको नियमअनुसार चाहिँ इति शब्द जोडियो भने सन्धि हुन्छ भने इतिमा भएको इ लोप गर्दाखेरि अनि त्यसको अघिल्लो शब्दको अन्तिम स्वर दीर्घ हो। त्यसैले भाषितब्ब भने भाषितब्बा भयो, भाषितब्बा इति भाषितब्बाति। गुरुहरूबाट भने गुरुही, गुरुहरूबाट गुरुही शिष्यहरूलाई शिष्या अववाद दिनुपर्छ, ओवदितब्बा, ओवदितब्बा शिष्या ओवदितब्बा। शिष्या भनेको बहुवचन भयो, आकार होइन, कारण पनि भयो, अनि चाहिँ पुल्लिङ्ग बहुवचन, त्यसैले ओवदितब्बा पनि त्यहाँ पनि बहुवचन नै प्रयोग भयो। फेरि भनौँ निन्दनीय वचन गारह्या वाचा बोल्नु हुँदैन, न भाषितब्बा भनी इति गुरुहरूबाट गुरुही शिष्यहरूलाई शिष्या अववाद दिनुपर्छ, ओवदितब्बा।
भन्ते यसमा गारैया कितक पद अनि भाषितब्बा पनि कितक पद हो।
हो, भाषितब्बा पनि हो, दुवै अनि दुवै चाहिँ इतिलिङ्गको रूपमा पनि प्रयोग भएको छ, आकारान्त, त्यसैले आकारान्त मात्रै प्रयोग भएको छ।
ए हजुर।
छैटौँ वाक्यमा जाउँ। शिष्यबाट गुरुलाई चिसो पानी तातो पानी दिनुपर्ने, आसन बिछ्याउनु पर्ने, पङ्खाले हम्किनु पर्छ। शिष्यबाट भने शिष्येन, शिष्यबाट शिष्येन गुरुलाई गरुनो, गुरुलाई गरुनो, चिसो पानी भने शीतोदकं, शीत उदकं भन्ने दुईटा शब्द जोडेर राख्नुपर्ने हुन्छ। शीतोदकं, तातो पानी भनेको उन्होदकानि, उन्होदकानि, उन्होदकं पनि भन्न सकिन्छ। उन्होदकं दिनुपर्ने भनेको बहुवचन, त्यहाँ उन्होदकानि भएको दातब्बानि भनेर बहुवचनमै राखे है, दातब्बानि। आसन भनेको आसनं बिछ्याउनु पर्ने भने पन्यापे तब्बाङ, पर्ने हुन्छ भन्ने, बिछ्याउनु पर्ने हुन्छ भन्ने अर्थ है। पन्यापे तब्बाङ। पङ्खाले भनेको तालवन्तेन, पङ्खाले तालवन्तेन हम्किनु पर्छ विजे तब्बाङ, हम्किनु पर्छ विजे तब्बाङ। फेरि भनौँ, शिष्यबाट शिष्येन, शिष्यबाट शिष्येन गुरुलाई गरुनो, गुरुलाई गरुनो, चिसो पानी शीतोदकं, चिसो पानी शीतोदकं, तातो पानी उन्नोदकं पनि भन्न सकिन्छ। यहाँ पानी पानी भएर आएकोले चाहिँ त्यो के बहुवचनमा प्रयोग भएको छ, उन्नोदकानि र दिनुपर्ने दातब्बानी। आसन भने आसनं बिछ्याउनु पर्ने हुन्छ भन्ने अर्थ हो। पन्यापे तब्बाङ, पङ्खाले तालवन्तेन हम्किनुपर्छ, बीजे तब्बाङ। पर्छ भन्ने शब्द आउनु तब्ब भन्ने किच्च पद प्रयोग गरेको छ है। सातौँ वाक्यमा जाउँ। उहाँ बस्नुहुने आवासमा कुचो लगाउनु पर्छ, धुलो सफा गर्नुपर्छ, खाटमेच सफा गर्नुपर्छ। उहाँ बस्नुहुने आवासमा यहाँ चाहिँ तब्ब भन्ने शब्द आएकोले होइन, अनि वस्सागारम भन्ने शब्द प्रयोग गरेको आवासमा भन्ने अर्थ। त्यसैले यहाँ चाहिँ उहाँ भन्ने त्यो शब्दमा चाहिँ षष्ठी अथवा छठी प्रयोग वचन प्रयोग भएको छ, वस्सागारम प्रयोग गएको है, प्रयोग भएको। त्यसैले उहाँ बस्नुहुने आवासमा भने तस्स वस्सागारं भनेर, तस्स वस्सागारं उहाँ बस्नुहुने आवासमा है। कुचो लगाउनु पर्छ भनेको चाहिँ सम्मज्जितब्बा, कुचो लगाउनु पर्छ सम्मज्जितब्बं। धुलो भनेको कचवरङ, धुलो भनेको कचवरङ। सफा गर्नुपर्छ भने सोधेतब्बं, सफा गर्नुपर्छ सोधेतब्बं। खाट मेज भनेको मञ्च पीठानी, खाट भनेको मञ्च, मेज भनेको पीठ, अनि बहुवचन आएकोले बहुवचनमा प्रयोग नि भन्ने प्रत्यय प्रयोग गर्छ। अनि आनी, आनी भनेको मञ्च पीठानी है। सफा गर्नुपर्छ भने सोधेतब्बानी, यहाँ पञ्चपीठानी भनेर बहुवचनमा आएकोले सोधेतब्बानी भनेर यो पनि बहुवचनमा नै राखे। फेरि भनौँ, उहाँ बस्नुहुने आवासमा तस्स वस्सागारं कुचो लगाउनु पर्छ सम्मज्जितब्बं, धुलो सफा गर्नुपर्छ कचवरं सोधेतब्बं। खाट मेच मञ्च पीठानी सफा गर्नुपर्छ सोधेतब्बानी। अनि आठौँ नम्बरमा जाउँ। छोराछोरीहरूबाट आमा बुबाहरूलाई तथा लोग्नेबाट स्वास्नी छोराछोरीहरूलाई पालन पोषण गर्नुपर्छ। छोराछोरीहरूबाट अनि पुत्त धीतरेहि, पुत्त धीतरेहि आमा बुबाहरूलाई भने माता पितरो, माता पितरो तथा भनेको च भनेर पनि प्रयोग गर्न सकिन्छ यहाँ च है। लोग्नेबाट भनेको पतिना, लोग्नेबाट पतिना स्वास्नी छोराछोरीहरूलाई भने पुत्तदारा, पुत्त भनेको छोराछोरी भन्ने दुवै शब्द आउँछ, स्वास्नी भनेको दारा है। पुत्त दाराञ्च सङ्घ हो भनेर मङ्गल सूत्रमा पनि उल्लेख भएको छ होइन। अनि त्यहाँ आफ्नो श्रीमती र छोराछोरीहरू भन्ने अर्थ, पुत्तदारा स्वास्नी छोराछोरीहरूलाई पालन पोषण गर्नुपर्छ भने पोषेतब्बा, पालन पोषण गर्नुपर्छ पोषेतब्बा। त्यहाँ पुत्तदारा भएकोले तब्बा, माता पितरो पनि छ, त्यसैले बहुवचनमा नै चाहिँ यसको नजिक शब्द पुत्तदारा हो, त्यसैले पोषेतब्बा भनेर राख्यो। छोराछोरीहरूबाट पुत्तधीतरेहि आमा बुबाहरूलाई माता पितरो तथा च लोग्नेबाट पतिना स्वास्नी छोराछोरीहरूलाई पुत्तदारा पालन पोषण गर्नुपर्छ पोषेतब्बा। अनि नौ वाक्यमा जाउँ। गृहपतिले दासहरूबाट उनीहरूको सामर्थ्य अनुसार काम गराउनु पर्छ। गृहपतिले गहपतिना दासहरूबाट दासेहि उनीहरूको भनेको तेसङ सामर्थ्य अनुसार भनेको यथाशक्ति, यथाशक्ति पालीमा संस्कृतमा यथाशक्ति भनेर भनिन्छ होइन। यथाशक्ति शक्ति काम गराउनु पर्छ। कम्मं कारापे तब्बं, कम्मं कारापे तब्बं। फेरि भनौँ, गहपतिले गहपतिना दासहरूद्वारा दासेही उनीहरूको तेसङ सामर्थ्य अनुसार यथाशक्ति काम कम्मं गराउनु पर्छ कारापे तब्बं। कम्मं भएकोले यहाँ तब्बं भयो, कारापे तब्बं। तिनवटा मात्रै बाँकी छ, त्यो पनि गरौँ होइन। किसानबाट सर्वप्रथम खेत खन्नुपर्छ, त्यसपछि धान रोप्नुपर्छ, पानी दिनुपर्छ, धानको बोटलाई रक्षा गर्नुपर्छ। किसानबाट भनेको कसकेन, किसानबाट कसकेन। सर्वप्रथम भनेको पठमङ, सर्वप्रथम पठमङ। खेत भनेको खेत्ताङ, खेत खेत्ताङ। खन्नुपर्छ खनितब्बाङ, खन्नुपर्छ खनितब्बाङ। त्यसपछि भनेको ततो, त्यसपछि ततो। धान रोप्नुपर्छ भनेको चाहिँ वपितब्बाङ भने पनि धान रोप्नुपर्छ भन्ने अर्थ आउँछ है। धानलाई विहिङ भनेर छुट्टै नराखे पनि वपितब्बम भन्दाखेरि धान रोप्नुपर्छ भन्ने आउँछ। ततो वपितब्बङ। पानी दिनुपर्छ, पानी भने जलङ, दिनुपर्छ भने दातब्बङ, दिनुपर्छ दातब्बङ। धानको बोटलाई भनेको धानको बोट भनेको सस्सानी, धानको बोटलाई सस्सानी रक्षा गर्नुपर्छ रक्षितब्बानी।
यहाँ सस्सानी भएको रक्षितब्बा, जलं भनेको दातब्बा, खेत्तङ भनेको तब्बङ, खनितब्बङ भयो। अनि 11 नम्बरको श्रद्धाले प्रव्रज्या भएकाहरूबाट धर्म सिक्नुपर्छ, ठुलाहरूलाई गौरव राख्नुपर्छ, धर्मदेशना गर्नुपर्छ, धर्म अनुसार आचरण गर्नुपर्छ। श्रद्धाले भनेको श्रद्धाय, श्रद्धाय प्रव्रज्या भएकाहरूबाट पब्बजितेहि, पब्बजितेहि धर्म धम्मो सिक्नुपर्छ, सिक्खितब्बो, धम्मो सिक्खितब्बो, धम्मो भएको तब्बो। ठुलाहरूलाई उड्ढा, ठुलाहरूलाई उड्ढा गौरव राख्नुपर्छ, गरुका तब्बा, गौरव राख्नुपर्छ, गरुका तब्बा। धर्मदेशना गर्नुपर्छ, धम्मो देशे तब्बो, धम्मो देशे तब्बो। धर्म अनुसार भने यथा धम्म, धर्म अनुसार भने यथा धम्म, कर्म अनुसार भने यथा कर्म है, धर्म अनुसार यथा धम्म आचरण गर्नुपर्छ। पटिपज्जितब्बं, पटिपज्जितब्बं। फेरि भनौँ, श्रद्धाले श्रद्धाय प्रव्रज्या भएकाहरूबाट पब्बजितेहि धर्म धम्मो सिक्नुपर्छ, सिक्कितब्बो। ठुलाहरूलाई बुढा गौरव राख्नुपर्छ, गरुका तब्बा। धर्मदेशना गर्नुपर्छ, धम्मो देशे तब्बो, धर्म अनुसार यथाधम्म आचरण गर्नुपर्छ, पटिपज्जितब्बं। अनि एउटा मात्रै बाँकी छ, त्यो पनि सकाइदिउँ है। 12 नम्बरको विशाखाको बुबाले उनलाई लोग्ने कहाँ दिई पठाउँदा यदि उनको दोष भएमा जसलाई निराकरण गरिदिनुपर्छ भने 8 जना सल्लाहकारहरू पठाए। विशाखाको भनेको विशाखायङ, विशाखाको विशाखायङ बुबाले पितरी उनलाई नङ, उनलाई नङ लोग्ने कहाँ भने पतिकुलाङ, लोग्ने कहाँ पतिकुलाङ दिई पठाउँदा भनेको पेसन्ते, किनभने यहाँ पेसिन्ते भनेर सप्तमी एकवचनमा प्रयोग भएको छ, त्यसैले पितरा पितु भन्ने शब्द, पितु शब्दको पनि पितरी भनेर सप्तमी एकवचनमा नै प्रयोग भएको छ। किन भन्दाखेरि पठाउने बेला भन्ने अर्थ लिनुको लागि चाहिँ सप्तमी विभक्ति प्रयोग गरिने। कृदन्त पद र नामपद, कृदन्त पनि नामपद नै हो, दुवै चाहिँ सप्तमी विभक्तिमा प्रयोग गरियो भने त्यसबाट समय भन्ने अर्थ, पठाउँदा अथवा पठाउने बेला भन्ने अर्थ आउँछ। त्यसैले पितरी पेसेन्ते भनेर दुवै सप्तमी विभक्तिमा प्रयोग भएको छ। पितरी नङ पटिकुलम पेसेन्ते, उनलाई लोग्ने कहाँ दिई पठाउँदा। यदि भनेको यदि उनको तस्सा, उनको तस्सा दोष भएमा दोषो भवेय्य, दोष भएमा दोषो भवेय्य, त्यसलाई सो निराकरण गरिदिनुपर्छ। सोधेतब्बो, सोधेतब्बो भनी इति 8 जना सल्लाहकारहरू, अट्ठ कुटुम्बिके सल्लाहकार कुटुम्बिके अट्ठ, 8 जना भनेको अट्ठ, अट्ठ कुटुम्बिके पठाए पेसेसी, पठाए पेसेसी। फेरि भनौँ, विशाखाको बुबाले विशाखायङ पितरी उनलाई नङ लोग्ने कहाँ दिई पठाउँदा पतिकुलाङ पेसेन्ते, यदि यदि सचे पनि भन्न सकिन्छ, उनको दोष भएमा तस्सा दोषो भवेय, त्यसलाई सो निराकरण गरिदिनुपर्छ। सोधेतब्बो भनी इति 8 जना सल्लाहकारहरू अट्ठ कुटुम्बिके पठाए पेसेसी। बुझ्नुभयो है सबै, यो सबै? त्यसो भए आजलाई हामी यति नै गरौँ है। यो अभ्यास पनि सक्यो, 23औं अभ्यास पनि सक्यो है। आजलाई यति नै गरौँ। आज पनि यो कक्षामा सहभागी भएका सबैजनालाई धेरै धेरै साधुवाद छ।